ल आमा नमस्कार है।
नमस्कार।
कहाँदेखि आउनुभयो? हजुर घर कहाँ हो?
पहिला त खोटाङ हो, अहिले उदयपुर गाईघाट 13 नम्बर वार्ड।
उदयपुर गाईघाट। को हराएर मलाई भेट्न आउनु भएको?
मेरो छोरो हराएर हजुरलाई सम्पर्क गर्न खोजेको धेरै महिनै भयो होला, वर्षौँ भयो होला। आज मैले बल्ल हजुरलाई पाएँ। अब मेरो छोरो भेट्टाएँ जस्तो मलाई याद आएछ।
ल आउनु, बस्नु बस्नु बस्नु, यहाँ बस्नुहोस् त।
छोरो जहीँ भए पनि एकचोटि मसित भेट गर्न आउनुपर्छ।
आज अहिले हामी पूर्वी नेपाल झापा दमक आइपुगेका छौँ। दमक आइपुग्दै गर्दा उहाँ सम्मानित आमा, अलिकति माथि हेरिदिनु पऱ्यो, खालि तल हेरिरहनु भएको छ। बस्नु। एकदमै सम्मानित आमा जसलाई आफूले जन्माएको सन्तान हराएको पीडा छ। बस्नु आमा, मेरो भगवान् बस्नुहोस्। आराम हुनुहुन्छ अहिले? ठिकै छ।
आरामै छु।
नमस्कार फेरि पनि।
नमस्कार।
हजुरको शुभ नाम? हात जोडिराख्नु पर्दैन, हात जोडिराख्नु पर्दैन।
कृष्णकुमारी कार्की।
विष्णु कुमारी कार्की।
कार्की।
आमाको घर
आमाको घर अहिले बसोबासो गाईघाट।
गाईघाट हो। पहिलेदेखि गाईघाट कि
पहिला चाहिँ झुम्का सुनसरी जिल्लाबाट म गाईघाट गएँ।
झुम्का?
पहिला खोटाङ, सुनसरी, त्यहाँबाट अहिले गाईघाट 13 नम्बर वार्ड ज्योति टोल भन्ने गाउँमा बसिरहेछु।
गाईघाट। छोराको नाम?
छोराको नाम युवराज, युवराज कार्की
युवराज। युवराज कसरी हराउनु भयो? युवराज कार्की कति वर्ष हो आमा? हजुरलाई सम्झना छ?
छ। युवराज नागरिकता बनाउन जान्छु भनेर सुनसरी जिल्ला आएको। एक त कस्तो रहेछ, 1200 त चचराको मेला थियो पुस 29 गते। 30 गते त महासङ्क्रान्ति भइहाल्यो। यहाँ आयो, यतै भुलो यतै डुलो। त्यहाँदेखि काठमाडौँ गयो। काठमाडौँमा मामा गयो, भेटेर आयो। मेरो जाने फुर्सद भएन, मसिनो बालबच्चा। छोरो आउँछु भन्नु आशा देखायो। त्यत्तिकै कलकत्ता गएछ छोरो। कलकत्ताबाट पनि चिठी आयो 57 सालमा।
ए 57 सालमा चिठी चाहिँ आयो।
57 सालमा चिठी आयो, सर्टिफिकेट पठाइदिनु मम्मी भनेर चिठी आयो। सुनसरी जिल्ला आएर सर्टिफिकेट लगेँ। लगेर मामा चाहिँलाई लु हाल्दै सर्टिफिकेट भन्दा मामा चाहिँले अब होटेल गर्थ्यो, हनमेर्नु बनायो होला। त्यो आशामा बसेँ म, मामाले हालिदिएन। छोराको मन दुख्यो होला, छोरा मन नदुखाउनु होला, मेरो बारम्बार प्रणाम छ, मसित एकपल्ट भेट गरिदिनु होला। आशा मैले 9 महिना गर्भमा राखेको छोरो छ भन्ने चाहना मलाई छ,
आफूले 9-9 महिनासम्म कोखमा राखेर सुन्दर संसारमा जन्म दिएको छोरा छ भन्ने अझै पनि आशा छ, भेट्ने चाहना छ।
छ भन्ने आशा छ।
बुवा हुनुहुन्न?
बुवा अहिले बित्नुभयो, अहिले बुवा बित्नुभयो।
त्यही त, बुवा हुनुहुन्न। बुवा भगवान्को प्यारो भइसक्नु भएको छ, आज बुवा हुनुहुन्न। परिवारको गौरव आज आफ्नो प्रिय मान्छे गुमाउँदाको पीडामा त आमा हुनुहुन्छ नै, तर पनि सन्तान, अझ एउटा प्रिय सन्तान हराउँदाको पीडामा हुनुहुन्छ। यस्ता भगवान्हरू जीवनको उत्तरार्धमा हुनुहुन्छ। सायद बिस्तारै जीवन घर्किँदैछ। अन्न पानीको शरीर हो, कतिखेर कहाँनिर कतिखेर के हुन्छ केही थाहा छैन। आमाको मनमा छ छोरा भेट्ने चाहना। 2057 सालमा चिठी आयो, सर्टिफिकेट पठाइदिनुहोस् भन्ने कुरा आयो। त्यसपछि उहाँ लगभग सम्पर्कमा हुनुहुन्न परिवारसँग। यदि कतै हुनुहुन्छ, भारतको कुनै ठाउँमा बस्नु भएको छ, कुनै अवस्थामा हुनुहुन्छ भने आफूलाई जन्म दिने आमा अहिले यो अवस्थामा हुनुहुन्छ, हजुरलाई खोज्दै हुनुहुन्छ। धेरै पटक हामीलाई भेट्ने चाहना राख्नु भएको रहेछ। एउटा उमेरका हिसाबले पनि यो उमेरको आमा अब चितवन काठमाडौँसम्म पुग्न थोरै गाह्रो भयो। हामी अहिले यो आएको यही क्रममा म आएको छु है भनेको मैले यस्ता आमाहरूलाई भेट्न हो, सक्नेहरूलाई भेट्न पनि होइन। फेरि नसक्नेहरू, विशेष गरी नसक्ने आमाहरू, बुवाहरू, उहाँहरूलाई मलाई भेट्न चाहिरहेका, मनको घिड्कोसो हुन्छ नि, मनभित्र अर्जुन भुसाललाई एकचोटि भेट्छु, मेरा कुरा राख्छु भन्न चाहिरहेका आमाहरूलाई भेट्ने पनि यो मेरो यात्राको उद्देश्य हो। बरु सक्नेहरू त काठमाडौँ आउँदा, चितवन आउँदा भेट्न सक्नुहुन्थ्यो। त्यसकारण आइदिनुहोस्। तपाईँ परिवारको गौरव हो, इज्जत हो, एउटा आमाको सपना हो, दिदीबहिनीको एउटा जिउने आधार हो कि मेरो माइतीमा मेरो भाइ छ है भन्ने बित्तिकै दिदीबहिनीलाई छुट्टै आनन्द आउँछ। त्यस कारण फरक कुरा हो। अरू केही भन्न चाहनुहुन्छ? बुवाको नाम के थियो? हजुरको श्रीमानको नाम?
चन्द्रबहादुर कार्की।
तपाईँ कतै हुनुहुन्छ भने तपाईँको बुवा बित्नुभयो, बुवाको संस्कार गर्नुपर्ने हुन्छ। हाम्रा संस्कारहरू हामी सन्तानले पुरा गर्नुपर्ने हुन्छ। सायद बुवाको अन्तिम संस्कार गर्न त आउन पाउनु भएन, आउनु भएन, अथवा अब कर्म गरिदिन आउनुहोस्, काजक्रिया गर्ने कुरामा आइदिनुहोस्। बुवाका बारेमा एउटा सन्तानले गर्नुपर्ने आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्। तपाईँको खोजीमा परिवार छ। सायद यो घटना घट्ने बित्तिकै, बुवा बित्ने बित्तिकै यो गर्न पाएको भए सायद धेरै कुरा प्रभावकारी हुन्थ्यो कि भन्ने मेरो बुझाइ थियो। अब भएन, खैर ढिला भेटियो। हामीले बुवा बित्न साथ यो खबर यस्तो कन्डिसनमा पनि हजुरहरूले भन्दा हुन्छ, हामीलाई भेट्नै पर्दैन।
यो कन्डिसनमा मेरो मान्छे गुमाएको छु, हाम्रो मान्छे बित्नुभयो, अब अरूलाई यो जानकारी होस्, आमाहरूलाई थाहा भएन, अरूका लागि तपाईँको परिवार गुमाउनु भयो, परिवारको मान्छे बित्नुभयो, बित्न साथ तपाईँहरूको हराएका मान्छेहरूका बारेमा खोजी गर्नु परेको खण्डमा हामीलाई फोन गर्दा हुन्छ। हामी फोनकै आधारमा काम गरिदिन्छौँ, एउटा सिफारिसकै आधारमा काम गर्छौँ, सम्बन्धित व्यक्तिलाई हामीलाई भेट्नु पर्दैन, यो पनि अवगत गराउन चाहन्छु। अरू केही भन्न चाहनुहुन्छ आमा?
अब छोरो कसै गरी आइदिनु होला। छोराको चाहना हाम्रो के हुन्छ, 2 दिनको जिन्दगी, 9-9 महिना कोखमा राखेको, आँखा झलझली देख्दै देख्दै अलिक मन खिन्नता गर्दै जानुभन्दा आफ्नो सन्तान अगाडि भेटघाट गरेर जाँदा पनि हुन्छ, बस्दा पनि हुन्छ, परिवारै छ भने पनि लिएर आउँदा हुन्छ। परिवार छोराको परिवार हाम्रो पनि परिवार, अथवा परिवार छैन कुनै भेषमा हिँड्नु भएको छ भने छोरो कसै गरी हामीले देख्नु परोस्।
नरुनुहोस्, आँखाभरि आँसु छ। आज एउटा आमा आँसु लेखेर बस्दै हुनुहुन्छ। हजुरको छोराको नाम के रे आमा?
युवराज।
युवराज। युवराज सम्पर्कविहीन भएको यतिका वर्ष भयो। उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। अहिले बुवा बित्नु भएको 18 दिन हो, परिवार आत्तिएको छ, उहाँलाई भेट्ने चाहना बस्छ। आमा अत्यन्तै पीडामा हुनुहुन्छ। त्यसकारण म बिन्ती गर्छु आदरणीय दाई, तपाईँ परिवारको इज्जत हो, मैले बारम्बार भनेको छु, जस्तोसुकै अवस्थामा भए पनि परिवारको सम्पर्कमा आइदिनु होला। उहाँलाई देख्ने जान्ने कुनै व्यक्तिहरू कहीँ कतै कुनै अवस्थामा हुनुहुन्छ भने प्लिज एकचोटि हामीलाई खबर गरिदिनुहोस्। हामी भन्ने व्यक्तिहरूको नाम सधैँ गोप्य राखिरहेका छौँ। धेरै व्यक्तिहरूले भनिदिनुहुन्छ, हामी उहाँहरूको नाम कहीँ पनि भन्दैनौँ, सबै हामीलाई मात्रै, हाम्रो टिमलाई मात्रै थाहा हुन्छ। त्यसकारण म बिन्ती गर्छु यो म्यासेज सबैतिर प्रवाह गरौँ। हाम्रा नम्बरहरू 98514941 1, 9855051341, 9801564807 मा फोन गरिदिन आग्रह गर्छु। सँगै हजुरको छोरी आउनु भएको छ हो?
कान्छी छोरी, ठुली छोरी
कान्छी छोरी, ठुली छोरी आउनु भएको छ, उहाँहरू पनि केही बोल्नुहुन्छ होला, आउनुहोस्, बोल्नुहोस्, आउनुहोस्, उठ्नु।
आउन आऊ।
नमस्कार है, हिजोदेखि आउनु भएको थियो।
हजुर,
आज एउटा परिवार आफ्नो एउटा सहोदर हजुरको दाई जेठो दाजु हराउँदाको पीडामा हुनुहुन्छ।
मेरो जेठो दाजु।
आज बुवा पनि गुमाउनु भयो, दाई पनि छ छैन थाहा छैन, न लास न सास केही पनि थाहा नपाएको अवस्थामा परिवार छ। केही भन्न चाहनुहुन्छ दाईलाई?
दाइलाई म के भन्छु भने हामीले आमा जहिले पनि रोइरहनुहुन्छ।
आज एउटा परिवार यही हो पीडा, आज छुट्टै पीडा हो यो भावनात्मक पीडा, यो मानवताको पीडा, आज परिवार नहुँदाको पीडा जस्तो पीडा केही पनि रहन्छ। हरेक रोगको उपचार गर्ने अस्पताल छ, क्यान्सर लाग्यो भने अस्पताल गइन्छ, उपचार गरिन्छ, ठिक होला नहोला, कुनै बिरामी भए अस्पताल गइन्छ, तर आफ्नो मान्छेहरू नहुँदाको पीडा जस्तो यो पीडा केही पनि हुँदो रहेछ कि लास कि सास। बरु एक चिज पाए मान्छेलाई चित्त बुझ्छ, एक महिना गाह्रो होला, 2 महिना गाह्रो होला, तर लास पनि छैन सास पनि छैन, यो बिचको पीडा भोग्नेहरूलाई जस्तो पीडा केही पनि रहेछ मैले बुझेको। त्यस कारणले उहाँ बोल्न सक्नु भएको छैन। यसको आशय जहाँ भए पनि दाइ आइदियोस्, आमालाई खुसी दिन सकौँ। हामी छोरीहरूले गर्नुपर्ने कर्तव्य त गरेकै छौँ एउटा परिवारका लागि, तर छोरा जस्तो उहाँका लागि हुँदो रहेछ। हामी त छौँ, तर पनि दाइ नै दाइ जतिको अरू कोही नहुँदो रहेछ भन्ने हिसाबको उहाँको बुझाइ छ। आइदिनुहोस्, तपाईँको प्रतीक्षामा दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, आफ्ना आफन्तीहरू हुनुहुन्छ। तपाईँ एउटा गौरवशाली, एउटा इज्जतदार परिवारको सदस्य हो। गाह्रो अप्ठ्यारो परेको भए भन्नुहोस्, कहीँ केही समस्या परेको भए भन्नुहोस्, कसैले समस्यामा पारेको भए भन्नुहोस्, कति खर्च गर्नुपर्ने हो गरेर कहाँ लिन आउनुपर्ने हो लिन आउन तयार छौँ। सायद तपाईँहरूको आमा बुवालाई पनि परिवारका सदस्यलाई पनि म दुःख दिँदिनँ, ल्याउनु परेको खण्डमा हामी ल्याइदिन्छौँ, आफैले पनि खोजी गरेर जे जे गरेर पनि ल्याउन तयार छौँ। हामी प्रयास गरिरहेका छौँ। यो म्यासेज सबैतिर प्रवाह होस्, हाम्रा नम्बरहरूमा सबै सम्पर्क गरिदिनु होला। यो म्यासेज सबैतिर प्रवाह गरेर उहाँको खोजी गरौँ, यो परिवारलाई खुसी फर्काउँ। एउटा खुसी त गुम्यो, तर अर्को खुसी हामीले लिएर आउन पाऊँ। यो म्यासेज सबैतिर प्रवाह होस्। नमस्कार।